केटा हो?
लु यही हो 105।
लुकाएको त छैनस् नि?
यति त हो नि, के लुकाउनु?
ठिक्क जति हुने उति रुने भनेको यही हो।
अब दुई चारवटा घर खेलिदिउँ होइन?
आज पनि केही होला जस्तो छैन, रातभरि करायो दक्षिणा हरायो। ल केटा हो, एकछिन म ट्याङ्की खाली गरेर आउँछु है। ओइ ओइ केटा हो, त्यो लाउरे आन्टीको घरमा चौचर केटीहरू भैली खेलिरहेको रहेछन् त यार, जाउँ न हामी पनि खेलौँ। ओ मान्छेले पनि आयो।
के अरे कान्छा, के अरे कता कता हो?
ओ त्यहाँ छौ त्यहाँ।
जाऊ केटा हो, जाऊ।
पैसा नजाने एउटा केटीको पट्या त हुन्थ्यो यार।
रातो माटो चिप्लो बाटो लड्दै पढ्दै आयो आयो हामी देउसी खेल्न। झिलिमिली भन्दा भन्दै रातै पर्यो हेर, रातै पर्यो लौ न हेर। रमाइलो गरौँ न आजको यो दिन, हाँसौँ न गाउँ न तिहारको यो गीतमा। रमाइलो गरौँ न आजको यो दिन, हाँसौँ न गाउँ न तिहारको यो गीतमा। आहै भन मेरा भाइ हो, आहै राम्ररी भन, आहै स्वर मिलाई भन, आहै भन न भन। आहै भन मेरा भाइ हो, आहै राम्ररी भन, आहै स्वर मिलाई भन, आहै भन न भन। देउसी रे भन, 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 आहै देउसी रे भन। आहै यसैमा घरका, आहै लाला र बाला, आहै सदा सुखी, आहै रहि नै रहुन्। आहै यो घरैमा, आहै लक्ष्मीले, आहै बासै गरून्, आहै बासै गरून्। आहै यो घरको माना, आहै सधैँ नै भरि, आहै रहि नै रहोस्, आहै रहि नै रहोस्, आहै रहि नै रहोस्, आहै रहि नै रहोस्।
नमस्ते सबैजनालाई। आज सूत्र इन्टरटेनमेन्ट चाहिँ एकदमै रमाइलो माहौलमा आएको छौँ हामी होइन। सबैजना चाहिँ एकदमै झकी झकाउ, सबैभन्दा राम्रो त हाम्रो प्रतिभाजी देखिनु भएको छ होइन, तलदेखि माथिसम्म एकदमै सजिनु भएको छ आज होइन। कस्तो लागिरहेछ?
रमाइलो लागिरहेछ, खुसी लागिरहेछ।
कतिको एक्साइटमेन्ट छ? अब भिडियो एकछिनपछि हामी सुट गर्दैछौँ होइन, के चलिरहेछ दिमागमा, कस्तो होला जस्तो भइरहेछ त?
राम्रै होला भन्ने जस्तो लागिरहेछ।
अब हामी मिलेर मजा गर्नुपर्छ है, रमाइलो गर्नुपर्छ। हाम्रो सिङ्गर आजको चाहिँ भिडियोको सिङ्गर चाहिँ मिस के हो अरे नाम? अनुषा। हाम्रो चाहिँ आजको भिडियोको मेन अब के भन्ने क्याप्टेन अफ the सिप भने जस्तै हाम्रो चाहिँ लिडर चाहिँ उहाँ हुनुहुन्छ, सिङ्गर हुनुहुन्छ। उहाँको आज फर्स्ट सङ चाहिँ तिहार विशेष भैलिनीमा चाहिँ हामी सबैजना डान्स गर्छौँ, रमाइलो गर्छौँ। आजको चाहिँ अब के भन्ने साँझ सबैजना रमाइलो गर्छौँ। हाम्रो अर्को हुनुहुन्छ एकदमै राम्री होइन, यहाँ आउनु त तपाईँको नाम के हो अरे? उहाँ चाहिँ लुम्बिनी टेलिभिजनबाट हुनुहुन्छ होइन, हाम्रो भाउजू हुनुहुन्छ। उहाँले चाहिँ इन्टरभ्यू लिँदै हुनुहुन्छ एकछिनपछि प्रतिभाजीको होइन। अनि अर्को को हुनुहुन्छ अब? अर्को फेरि हाम्रो साथी हुनुहुन्छ, आउनुहोस् आउनुहोस्।
आउनुहोस् आउनुहोस् आउनुहोस्। हाम्रो अर्को साथी हुनुहुन्छ, उहाँ चाहिँ होइन सिङ्गरको बेस्ट फ्रेन्ड हुनुहुन्छ होइन, त्यत्तिकै सिङ्गर जतिकै राम्री, तर आजको चाहिँ उहाँ लिड मोडल हुनुहुन्छ, आफ्नो बेस्ट फ्रेन्डको गीतमा चाहिँ मोडलिङ गर्दै हुनुहुन्छ होइन।
नमस्ते।
How are you feeling?
Thank you.
Excited?
I'm feeling very much excited and happy at the same time.
अनि Okay, अब को हुनुहुन्छ मेन हाम्रो आजको हिरो हुनुहुन्छ होइन, मिस्टर बखत बहादुर बिष्ट होइन।
Thank you.
दुईजना जोडी एकदमै क्युट देखिनु भएको छ है। कस्तो भइरहेछ बखतजी आज?
राम्रो फिलिङ भइरहेको छ होइन, रमाइलो भइरहेछ होइन।
राम्रो फिलिङ भइरहेछ?
मेरो निकाल्नु सँगै अर्को निकाल्नु मेरो।
अब गर्दै जाउँ कस्तो हुन्छ।
हुन्छ, रमाइलो गर्नुपर्छ है त आज। त्यसो भए तपाईँको फर्स्ट म्युजिक भिडियो होइन, दर्शकहरूलाई भनिदिनु न मेरो
फर्स्ट
या
फर्स्ट म्युजिक भिडियो भनेर।
होइन,
भाइरल पछि।
भाइरल भइसके पछाडि चाहिँ
भाइरल भइसकेको पछाडि चाहिँ देउसी भैलीको भनौँ न,
ल ए
ल
देउसी भैलीको फर्स्ट म्युजिक भिडियो भनौँ न, त्यसमा अवसर पाइयो, खुसी लाग्यो होइन।
के को म्युजिक भिडियो पनि भनिदिनु नि त तपाईँको फ्यान्सहरूलाई।
देउसी भैलोको
अब चाँडै नै छिट्टै नै अब तिहार पनि आउँदैछ, हजुरहरू सम्पूर्ण दर्शकहरूलाई चाहिँ अग्रिम शुभकामना हामी सबैको तर्फबाट तिहारको लागि। र आज हामी तिहार विशेष देउसी भैलो को गीतमा चाहिँ हामीले एउटा भिडियो बनाउन लागेका छौँ। आशा छ हजुरहरूलाई मनपर्छ होला हाम्रो काम।
बखतजीले र प्रतिभाजीले चाहिँ यसमा कस्तो अपेक्षा गर्नुभएको छ? भाइरल त यत्तिकै तपाईँहरू हुनुहुन्छ नै, तर यो गीतबाट चाहिँ मलाई कस्तो होला, कस्तो फिल आफूलाई चाहिँ कस्तो भइराखेको छ?
अब राम्रै होला भन्ने जस्तो लागिरहेछ। अब हेर्दै जाउँ कस्तो हुन्छ अनि जनताहरूले कसरी मन पराउनुहुन्छ, अब त्यही त हो नि।
बखतजी यतिको राम्रो तपाईँ होइन, दौरा सुरुवाल नेपाली पहिरनमा तपाईँ यति राम्रो देखिनुहुन्छ होइन। अब चाँडै नै चाहिँ हाम्रो प्रतिभा बहिनीलाई चाहिँ सिन्दुर पोते गरेर चाहिँ बेहुली बनाएर चाहिँ चाँडै नै यत्तिकै दुईजना एकदमै लभली जोडी भएर चाहिँ यति सजी सजाउ ढकी ढकाउ भएर चाहिँ चाँडै दर्शकहरूमाझ आइदिनु पर्यो। यो कहिले होला सम्भव?
चाँडोभन्दा चाँडो हामी आउने प्रयास गरिरहेका छौँ होइन। अब सिन्दुर पोते गर्ने प्रयास पनि गरिरहेका छौँ।
अरे मैले त्यसरी देखेँ
अब यो तिहारपछि हुन्छ कि अब एक महिनाभित्र भनौँ न हामी गर्नेछौँ भन्ने हामीलाई लाग्छ।
कि हाम्रो सेटमै अब होइन एकदमै सबै माहौल पनि सजिएको छ, झिलिमिली सबैतिर छ, दुवैजना यति राम्रो पहिरन हुनुहुन्छ, के आज हाम्रो सेटमै जान्छ त?
यति राम्रो हुनुहुन्छ अहिले गर्ने
के छ विचार?
चाहन्छ भन्ने जस्तो नै आज
कि होइन होइन, मिडिया पनि छौँ हामी सबैजना होइन, माहौल पनि त्यत्तिकै छ, सबैजना रमाइलोको बेला छ होइन, कि जाओस् न त अब सिर्फ त्यति सिन्दुर पोते हाल्न त बाँकी छ त।
होइन, कार्तिकमै चाहिँ नजाऊ होला,
अब कार्तिकमा चाहिँ अलि
जल्दी गरौँ होला, कार्तिक महिनामा चाहिँ नगरौँ होला,
कार्तिकमा चाहिँ
ए हुन्छ
लाग्छ होइन,
ए ल हुन्छ
त्यही भएर चाहिँ
मङ्सिर
हुन्छ
होइन, आज
लाग्दा बित्तिकै मङ्सिरको पहिलो हप्ता चाहिँ बिहे गर्ने।
त्यसो भए।
भन्ने लागिरहेको छ।
कस्तो लागिरहेछ
अनि आज प्रतिभाजीलाई आज भन्दा अगाडि चाहिँ यति राम्री देख्नु भएको थियो तपाईँले कहिले?
यो रूपमा
देखेको थिएन, आज पहिलोचोटि देखेँ भनौँ न।
के लागिरहेछ त्यो दिमागमा, के आइरहेछ?
कस्तो लागिरहेछ कस्तो लड्डु।
अब यस्तो राम्रो पहिला भइदिएको भए के पो हुन्थ्यो,
यस्तो राम्रो पहिला भएको भए त अर्कै भगाएर ल्याइजान्थ्यो, बखतजी त जिल्ला पर्नुहुन्थ्यो है।
तपाईँको घरमा त आउनुहुन्थेन होला।
मनमा के लड्डु फुटिरहेछ, मेरो प्रतिभा यति राम्री पनि हुन सक्थी भनेर?
अब त्यो सोचेको थिएन होइन, आज भयो होइन, मनमा लड्डु फुटिरहेछ भनौँ न।
हो र? अनि अब प्रतिभाजीलाई केही भनिदिनुहोस् न त, उहाँको खुबसुरतीको तारिफ गरिदिनुहोस् न त एउटा, यसो जाओस् न त,
एउटा सायरी जाओस् न, तपाईँ त सायरी लेख्नुहुन्छ यार। एउटा खुबसुरतको एउटा वर्णन गर्दा, सुन्दरता वर्णन गर्दा
जाओस् न त बखतजी।
हात समातेर नेपाली पोसाकमा अनि लेङ्गा चोलीमा कति राम्रो देखिनु भएको छ। ल हात समातेर पर्पोज टाइपले नै गर्नु न त।
ल ल ल जाओस् जाओस् जाओस्।
ल हामी यहाँबाट हेर्छौँ।
ल
ल
काठमाडौँको रोड चलाउन, अरे
फेरि
ल भन्नुहोस् भन्नुहोस्।
बाइक चलाउन काठमाडौँको रोड चाहिन्छ, बाइक चलाउन काठमाडौँको रोड चाहिन्छ, प्रतिभालाई पट्याउन हजारको नोट चाहिन्छ।
कहिले नोट दिनुभएको? पर्खिनु भएन जस्तो
हजारको बखतको भोट चाहिन्छ, नोटले काम गर्दैन बखतको।
ल अब चाहिँ म गएँ।
अब नोटले पनि काम भएन भनेपछि अब मेरो साथी चाहिँ भनौँ न।
हजुर भएपछि हजुरको चप्पल खै।
ल ओके, धन्यवाद।